एउटा मैले चाहिँ 36सम्म टेक खाएको छु अनि त्यही हो फन्नी मोमेन्ट। अब गर्दा गर्दा पनि नहुने क्या, त्यो वाला चाहिँ मेरो मोमेन्ट, फन्नी मोमेन्ट चाहिँ त्यही हो। मैले 8 महिना भयो युट्युबमा काम नगरेको र त्योको मेहनत चाहिँ एकदम सिनेमामा देख्नुहुनेछ तपाईँले फागुन 23।
दर्शकवृन्द नमस्कार, यी खबरमा तपाईहरूलाई स्वागत छ। म छु रञ्जना नेउपाने र आज मसँग कुराकानीका लागि होस्टेल 3 का नवकलाकार पदम तामाङ हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। पदमजी, तपाईँलाई यी खबरमा स्वागत छ।
धन्यवाद।
के छ खबर अनि
सन्चै छु, ठिक छ,
कस्तो चलिरहेछ त जिन्दगी?
जिन्दगी राम्रै चलिरहेछ, सास फेरिरहेको छु, जिउँदैछु।
चलचित्र होस्टेल 3 को प्रतिक्रिया कस्तो आइरहेछ त?
अहिले धेरै राम्रो आइरहेछ। हाम्रो ट्रेलर आउट भएको छ र ट्रेन्डिङ नम्बर 1मा गएको छ र सँगसँगै हाम्रो देश विदेशमा पनि ग्लोबली कतारदेखि लिएर बाहिर बाहिर जापानतिर पनि हाम्रो ट्रेन्डिङमा गइरहेछ।
हजुर हजुर, तपाईँको चलचित्र त पहिलो होला है होस्टेल 3, कस्तो छ त अनुभव, कस्तो रह्यो अनुभव?
हजुर, मेरो फर्स्ट हो, मेरो फर्स्ट एक्सपिरियन्स हो। अनि मलाई त एकदम रमाइलो भयो, नयाँ नयाँ साथी, नयाँ टिम, यत्रो ह्युज सुटिङ टिमसँग काम गर्नु पाउँदा मलाई एकदम आफूलाई ग्रेटफुल पनि लाग्यो अनि सँगसँगै एकदम रमाइलो भयो।
अनि चलचित्रको त्यो सुटिङको बेलामा सुटिङको अनुभव सुनाउनु न थोरै।
सुटिङमा त एकदम रमाइलो भयो। जस्तै अब मभन्दा धेरै सानसानो भाइ बहिनीहरू थियो, तर कहिले पनि त्यो मलाई दाइवाला फिलै भएन, एज अ साथी जस्तै एकदम रमाइलो। अनि एकजना सुटिङमा स्पट दाई हुनुहुन्थ्यो, स्पट बोय दाई हुनुहुन्थ्यो, जो जो भनेर, उहाँ चाहिँ एकदमै रमाइलो हुनुहुन्थ्यो।
सुटिङको बेलाको त्यो फन्नीवाला केही सुनाउनु न।
मोमेन्टहरू फनीवाला मोमेन्ट त अब मै धेरै अब सबैले भनिरहेको हुन्छ, मैले हँसाएँ हँसाएँ भन्छ, मलाई चाहिँ फनी लागेको भनेको चाहिँ अब त्यही अब एउटा मैले चाहिँ 36सम्म टेक खाएको छु अनि त्यही हो फन्नी मोमेन्ट।
हजुर,
अब गर्दा गर्दा पनि नहुने क्या, त्यो वाला चाहिँ मेरो मोमेन्ट, फन्नी मोमेन्ट चाहिँ त्यही हो।
तपाईँले आफूले नै त्यो क्रिएट गरेर बनाउनुहुन्थ्यो नि जुन भिडियो, त्यो भित्रको केही त्यहाँ पनि थियो कि थिएन?
त्यो चाहिँ अब फागुन 23मै हेर्नुपर्छ हामीले, मार्च 7मै के रहेछ कसो रहेछ।
हजुर, चलचित्रको आशा अपेक्षा कस्तो छ त?
म खासै त एक्सपेक्टेसन धेरै राख्दिनँ है। अनि म त्यही हो, मलाई जहाँसम्म लाग्छ हजुरहरूले हामीलाई धेरैभन्दा धेरै माया दिनुहुन्छ होला भनेर हामीले एकदमै धेरै अपेक्षा राखेको छौँ, एक्सपेक्टेसन।
हजुर, चलचित्र होस्टेल 3 को केही डायलग तपाईँले अस्ति मैले ट्रेलर हेर्दा पनि एउटा देखेको थिएँ होइन, सुनेको थिएँ, मतलब देखेको थिएँ, त्यो नाकवाला कि केवाला क्या, त्यो बाथरुमको वाला, हो त्यो थोरै सुनाइदिनु न।
कुन होला बाहुनको? जिते जति नै राम्रो कलेज भए पनि टोइलेट गनाइहाल्ने है। त्यो बाहुनको नाक नै लामो छ, त्यही भएर तँलाई बढी गनाएको होला। नाक मात्रै हो, बाहुनको के के लामो छ हेर्छस् के मन हो क्या खासमा चाहिँ। अनि मान्छेले चाहिँ अरू सोचिरहनु भएको छ।
तपाईँको सिक्किमदेखि नेपालसम्मको यात्रा र चलचित्रसम्मको यात्रा कस्तो रह्यो,
अब मेरो सिक्किमदेखिको, हाम्रो सिक्किममा सानो स्टेट हो, इन्डियाको सबसे स्मल स्टेट हो। अनि 8 लाख 9 लाख पपुलेसन छ। अनि त्यो ठाउँबाट यहाँसम्म आउनु भनेको एकदम स्टेटको लागि पनि प्राउडेस्ट मोमेन्ट हो र मेरो लागि पनि प्राउडेस्ट मोमेन्ट हो। र एज अ कन्टेन्ट क्रिएटरदेखि लिएर यो ठुलो पर्दामा आउनु भनेको अहिले हेर्दा चाहिँ ठुलै कुरा रहेछ। अनि मैले त अब खेल खेलमा गर्दा गर्दा यहाँसम्म आइपुगेछु, थाहै भएन यो यात्रा। अब अझै यसलाई अगाडि बढ्दै जाओस्, मान्छेले माया गरोस्, त्यो छ। यात्रा एकदम रमाइलो भयो। कोही बेला दुःख, लाइफ त्यही त, कोही बेला सुख, कोही बेला दुःख, कोही बेला रमायौँ, कोही बेला रुयौँ, हाँस्यौँ, अनि धेरै दुःख पनि गऱ्यौँ र कोही बेला सुख पनि पायौँ, कोही बेला दुःख पनि पायौँ। अनि अहिले यो अब फागुन 23मा मैले 8 महिना भयो युट्युबमा काम नगरेको र त्योको मेहनत चाहिँ एकदम सिनेमामा देख्नुहुनेछ तपाईँले फागुन 23 मार्च 7मा।
के भन्नुहुन्छ त दर्शकलाई?
त्यही भन्न चाहन्छु, मैले युट्युबमा तपाईँहरूले जुन पदमलाई मिस गरिरहनु भएको छ र यो फागुन 23 हाम्रो होस्टेल 3 मुभी रिलिज हुँदैछ र हजुरहरूको नजिकै घरको सिनेमा घरमा गएर तपाईँहरूले सिनेमा हेर्नुहोस् र हामीलाई धेरैभन्दा धेरै सपोर्ट गरिदिनुहोस्। अनि मार्च 7मा आएर तपाईँले सिनेमा हेरिदिनुहोस् होस्टेल 3।
तपाईँ सुटिङमा होइन सबैभन्दा कोसँग धेरै क्लोज हुनुभएको थियो?
सबैसँग म त सबैसँगै क्लोज छु।
हो,
इभन स्पट बोयदेखिको लिएर हाम्रो किचन डिपार्टमेन्टदेखिको लिएर हाम्रो डिओपी टिमदेखिको लिएर इभन डिरेक्टर दाईदेखि लिएर प्रड्युसर दाईदेखि लिएर हरेकजना, इभन क्राउडमा आउने बहिनीहरू भयो, भाइहरू भयो, सबैसँग नै छ।
तपाईँलाई युट्युबमा भिडियो बनाउन सजिलो कि सिनेमामा काम गर्नलाई सजिलो?
मलाई एक चाहिँ अब युट्युब पनि आफ्नो लागि त टफै हो, किनभने आफूले कन्टेन्ट हो बनाउनु पर्छ, मेहनत हुन्छ। तर सिनेमा चाहिँ अझै टफ लाग्यो, किनकि मेरो नयाँ हो नि त, डेब्यू भएर पनि। किनभने अब सिनेमामा धेरै अब यसमा एक्टिङ हुन्छ नि त, सिनेमामा अब कतिवटा कुराहरू कन्टिन्युटी भयो, यो कुराहरू त हाम्रो लाइफमा मैले युट्युबमा त गरेको छैन नि त। अब सिनेमामा त्यो कुराहरूमा चाहिँ मलाई एकदम धेरै गाह्रो भयो। अब इभन मलाई चाहिँ के गाह्रो भयो भन्दा चाहिँ यो ल्याङ्ग्वेज टोनमा मेन चाहिँ अब हाम्रो गाउँहरू हुन्छ नि त, के भइदिएको के खाइदिएको हुने, अनि यसमा चाहिँ अब प्योर नेपाली टोनमा बोल्नु पऱ्यो, सहज अघि हजुरहरू बोल्नुहुन्छ नि क्या हस्तहरू टोनहरूमा चाहिँ अलिकति गाह्रो भयो।
हजुर,
एकदम मेरो लागि चाहिँ टफै थियो सिनेमा, अनि युट्युबभन्दा त धेरै नै धेरै नै टफ, एकदमै गाह्रो भयो। तैपनि मैले मेहनत गरेको छु। त्यो चाहिँ अब फागुन 23 मा।
जाँदा जाँदै के भन्नुहुन्छ त दर्शकलाई?
म जाँदा जाँदा यही भन्न चाहन्छु, हाम्रो फागुन 23 गते हाम्रो सिनेमा घरमा हाम्रो हस्टेल 3 रिलिज हुँदैछ र हजुरहरू आएर सिनेमालाई एकदमै धेरै माया अनि सपोर्ट देखाइदिनुहोस्। अनि हामीले धेरै मेहनत गरेको छौँ र सिनेमामा अझै धेरैभन्दा धेरै तपाईँहरूले त्यहाँ कुराहरू हेर्नु पाउनुहुनेछ। साकाला बिन्दु।
ओके पदमजी, यो समयका लागि धेरै धेरै धन्यवाद।
हुन्छ, thank you तपाईँलाई पनि, तपाईँको पनि समय मसँग बिताउनु भयो र thank you धेरै धेरै तपाईँलाई पनि धन्यवाद।
हस्।
हस्।